हलेसीको मुख्य मन्दिरतर्फ जाँदैछौँ, जहाँ शिवलिङ्ग रहेको छ। यहाँ चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ पार्वती थान। यो चाहिँ स्वर्गद्वार।
स्वर्गद्वार भन्छ। यहाँ मान्छे थिच्छ, समितिले बन्द गरिदियो, किनभने राक्षसको लडाइँ हुन्थ्यो त्यतिखेर।
हजुर।
अनि भगवान शिवलाई तपस गरेर चाहिँ त्यो राक्षस बसेछ अरे किंवदन्तीमा चाहिँ के छ भने, अनि भगवान शिवसँग तपस गरेर बसेपछि भगवान खुसी हुनुभयो भक्तिदेखि।
हजुर।
अनि तिम्रो भक्तिदेखि म सन्तुष्टि भएँ, के वरदान माग्छौ भन्दाखेरि त्यो राक्षसले मलाई केही चाहिँदैन प्रभु, मेरो हातमा ज्वालामुखी दिनुहोस्, जसको शिरमा हात राख्दाखेरि सम्पूर्ण देवताहरू भस्म हुन् भनेपछि अब हिन्दू धर्महरूले चाहिँ शिवजीको पाइला भन्छ, बुद्धिस्टहरूले चाहिँ गुरु पद्मसम्भवले आयु प्राप्त गरेको ठाउँ भन्छ। ठ्याक्कै हात्तीको टाउको गणेश भनेर पूजा गरिन्छ। यो सबै भगवान निस्केपछि विभिन्न अब राक्षसको गिदी भनिन्छ।
हजुर।
ठ्याक्कै यसो हेर्दा गिदी जस्तो पनि देखिन्छ। अब
धेरै छिप्पिँदै गएपछि चाहिँ यस्तो छडी ठुल्ठुलो हुने रहेछ क्या भालेको, इलाम जस्तो स्मेल आउँछ। सहरतिर चाहिँ कम्पाउन्ड भन्छ होला, तर हामी चाहिँ बार भन्छौँ। भारी बोकेर त भ्लग गर्नु लास्ट गाह्रो हुने रहेछ। यो चाहिँ भैँसीको बच्चा, त्यो भैँसी चाहिँ अब बिहाउनु आँटेको छ। हेलो एभ्रिवान, नमस्ते, this is Panki Rai. Welcome to my YouTube channel, welcome to my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म घरमै बसेर भिडियो बनाउन गइरहेको छु। अनि घरमा चाहिँ आज म के के गर्छु, कसो गर्छु, त्यो सम्पूर्ण दृश्यहरू म तपाईँहरूलाई देखाउने छु। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। तपाईँहरूलाई मेरो घर देखाउन गइरहेको छु। यो चाहिँ मेरो घर, घर त के भन्नु, झुपडी यस्तो छ है साथीहरू। हाम्रो भाले 3-4 वर्षको भाले हेर्नु है, छडी कत्रो कत्रो छ यसको। धेरै छिप्पिँदै गएपछि चाहिँ यस्तो छडी ठुल्ठुलो हुने रहेछ क्या भालेको। पुरा पोथीलाई अल्मल्याएर बसिरहेछ केटोले, साइड हान्दै थियो, अहिले मैले खिचेको भागो। चाहिँ हाम्रो हलो छ, यसले चाहिँ जोत्ने। हलो चाहिँ नदेख्ने साथीहरूको लागि यस्तो हुन्छ है हलो। यो चाहिँ खेतबारी जोत्नुको लागि हाम्रो पहाडमा प्रायः जसो। फेरि हलो पनि अब ठाउँ ठाउँ अनुसार फरक फरक खालको हुँदो रहेछ। हाम्रो खोटाङतिर चाहिँ यस्तो खालको हुन्छ। यहाँनिर चाहिँ फुल पनि फुलिरहेको छ, सयपत्री फुल। यसको स्मेल चाहिँ अति दामी हुन्छ, मलाई चाहिँ मनपर्छ। यसको फुल पनि छ, यस्तो टाइपको छ। यो फुलको नाम चाहिँ मलाई थाहा छैन, तर दामी छ। चाहिँ तुलसीको बोट फुल्दैछ। तपाईँहरूलाई थाहा छ सिलाम फुल? यो चाहिँ सिलाम फुल है, यो चाहिँ सिलाम जस्तो स्मेल आउँछ। आज चाहिँ म तपाईँहरूलाई मेरो गाउँको घर वरिपरिको दृश्यहरू देखाउँछु। घर वरिपरि कस्तो छ त्यो सबै म देखाउँछु तपाईँहरूलाई। हेर्दै गर्नुहोस्, रमाइलो लाग्दैछ कि छैन त्यो पनि कमेन्टमा लेख्दै गर्नुहोस्। मलाई चाहिँ मम्मीले दाउरा लिनु जा भन्नुभएको छ कि पर बारीमा दाउरा राखेको छ अरे। अब चाहिँ म दाउरा लिनु जान्छु। गम्बुट लाएर जाने हो कि, गम्बुट अलिक अहिले बर्खा छ नि त, त्यही भएर सब झोडी सोडी पनि होला, नगएको पनि धेरै भयो। बारी कस्तो छ, टक्कै गम्बुट लाएर गयो भने चाहिँ फुल सेफ्टी हुन्छ। अब लाग्यो के ए हाम्रो भैँसी, अनि यो चाहिँ भैँसीको बच्चा। त्यो भैँसी चाहिँ अब बिहाउनु आँटेको छ। यो चाहिँ बाटो बिग्रेछ, अब यो अलिकति बाटो बनाइदिएँ म। अब चाहिँ साथीहरू लाग्यो है, म यी डोको सोको बोकिरहेको छु। अब दाउरा लिएर आउँछु पर गएर। यो चाहिँ जाने बाटो, यहाँनिर चाहिँ एउटा ठुलो वर्ष क्या, अति ठुलो छ। यतातिर चाहिँ सबै मकै रोप्नुहुन्थ्यो, अब बाँदरले गर्दाखेरि मकै नै खानै दिँदैन, त्यही भएर यहाँ मकै नै रोप्नु छोड्नु भएको छ। अहिले चाहिँ बाँदरहरूले गर्दाखेरि खेतीयोग्य जमिनहरू चाहिँ हाम्रोतिर चाहिँ प्रायः जसो सबै ठाउँमा बाँझै भएको छ। बाँदरको नियन्त्रणको लागि चाहिँ सरकारले अब केही गरिदिनु भयो भने, पहल गरिदिनु भयो भने यहाँ सबैजनाले अब मकैहरू फलाउनुहुन्थ्यो। अहिले मकैहरू नि हाम्रोतिर खासै रोप्नु छोड्नु भएको छ क्या सबैतिर। हाम्रो पनि त्यस्तै हो, हाम्रो रोप्छौँ त्यही घाँसको लागि मात्र। यसको लागि चाहिँ सरकारले बाँदर व्यवस्थापन गरिदिनु पर्यो जसरी भए पनि भन्ने हाम्रो सबै किसानहरूको माग हो। यहाँ यत्रो खेतहरू सबै बाँझै छ बाँदरले गर्दा। बाँदरले मकै नखाने हो भने अहिले यस्तो हुन्छ। यति धेरै मकै फलेको छ, हेर्नुहोस् त यहाँ कति धेरै मकै रोप्नु भएको छ। यो बाँदर त्यो पनि रुँगेर रुँगेर बस्नुपर्छ रोप्यो भने पनि। यो बाँदरको समस्या चाहिँ हाम्रो मात्र होइन, सम्पूर्ण खोटाङ्गेकै होला सायद। सरकारले यो बाँदरको चाहिँ उचित व्यवस्थापन गरिदियो भने धेरै किसानहरूले मकै, धान, भटमास फलाउनुहुन्थ्यो।
कि हाम्रो खोटाङमा मात्र हो कि अरू ठाउँ पनि यस्तो हो, त्यो चाहिँ थाहा छैन। यो चाहिँ एकदमै संवेदनशील विषय पनि हो क्या। कृषिमा फोकस गर्छु भन्नुभएको छ अहिलेको हाम्रो स्थानीय सरकारहरू, तर खोइ कृषि गर्नु बाँदरले नै दिँदैन, एकदमै दुःख छ नि। चाहिँ अब म दाउरा भएको ठाउँमा पुग्न लागेँ। हाम्रोतिर चाहिँ अब बारहरू बार्नको लागि यहीँको कुराहरू युज गरेर बारहरू बार्नुहुन्छ। उता सहरतिर चाहिँ कम्पाउन्ड भन्छ होला, तर हामी चाहिँ बार भन्छौँ। यो बाँसको आफ्नै, तपाईँहरूलाई थाहा छ यो तितेपाती कतिलाई थाहा छ? यसको धेरै कुराको मेडिसिन पनि हुन्छ। थाहा छ भने कमेन्ट गर्नुहोस् है के के मेडिसिन हुन्छ। तितेपाती कति धेरै छ यो युटिलाइज नभएर, एउटा युटिलाइज गर्ने हो भने कति मेडिसिन बन्छ यसको। म दाउरा लिने ठाउँमा आइसकेको छु, यहीँबाट दाउरा लानुपर्ने हो। यहाँ तल छ दाउरा। यहाँ चाहिँ कुकुरले बाँदर खेद्दै रहेछ है। यहाँनिर चाहिँ म तपाईँहरूलाई पुस्तकारी देखाउन गइरहेको छु है। कतिलाई थाहा छ यो पुस्तकारी? त्यो एउटा खाने चक्लेट पुस्तकारी हुन्छ, तर रियल पुस्तकारी चाहिँ यो है। तपाईँहरू कतिजनालाई थाहा छ? यसको चाहिँ जाँड हुन्छ, रक्सी हुन्छ, साथै यो चाहिँ यत्तिकै पनि खानु मिल्छ क्या पुस्तकारी। तपाईँहरू कतिजनाले खानुभएको छ छैन? खानुभएको छ भने चाहिँ थाहा हुन्छ। अनि यो चाहिँ हाम्रो मकै, तर यो हामीले खानको लागि रोपेको होइन, घाँसको लागि, किनभने बाँदरले यहाँ सबै खाइदिन्छ मकै फल्ने गऱ्यो भने, त्यही भएर त्यति मजाले मलजल नगरी यति घाँसको लागि मात्र रोपेको। यो चाहिँ हाम्रो गोठ। अब अलिक पछि यहाँ वस्तु लिएर बाँध्छु, किनभने घरमा घाँस काटेर लानु, घाँस लानु अलिक धेरै टाइम पनि अलिक दुःख पनि भयो भारी बोकेर लानु, त्यही भएर यहीँ गोठ बनाएको, यहीँ मल पनि चाहिन्छ। म तपाईँहरूलाई हाम्रो कोदोको बिउ देखाउनु गइरहेको छु। यो चाहिँ हाम्रो कोदोको बिउ यत्रो ठुल्ठुलो भइसक्यो। अबको एक दुई हप्तामा यो चाहिँ मजाले रोप्ने हुन्छ। यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ बेसारको बोट है साथीहरू। बेसारको बोट चाहिँ यस्तो हुन्छ, यति छ बेसार। हामीलाई यो इनफ हुन्छ खानु, वर्षभरि पुग्छ यति बेसारले। यो चाहिँ गाँजाको बोट। हाम्रो यतातिर चाहिँ गाँजा आफै पलाउँछ क्या यत्तिकै। अब यतातिर कमाइ गर्नु छोड्यो नि त, त्यही भएर ऊ माथि माथि घर छ क्या, यता माथितिर हाम्रो दिकुहरूको, त्यहाँ जाँदैछ यो बाँदरहरू घरतिरै। करेला त्यही भएर यो पनि सबै बाँदरले खान्छ, बाँदरको लागि हो। यही दाउरा लिन आएको क्या म, ठुल्ठुलो छ मुढाहरू लगेर जाने हो। अब भारी लाउँछु। मैले अब स्ट्यान्ड बनाएको है, यो चाहिँ मैले स्ट्यान्ड बनाएको है अहिले। अब दाउरा भारी लगाएको त तपाईँहरूलाई देखाउनु पर्यो, यहाँ राखेर दाउरा भारी लाउँछु। आइडियाको चाहिँ फेरि कमी छैन है मसँग साथीहरू। दामी स्ट्यान्ड भयो यार, बवाल। हेर्नु त केही हल्ला छैन। अब यहाँ म टाइम ल्याप्स खिच्छु। अहिले चाहिँ मैले दाउराको भारी लगाइसकेँ। टाइम ल्याप्स कस्तो लाग्यो दाउराको भारी लगाएको? दाउरा त टन्नै भयो, सकिन्छ कि सकिँदैन। फेरि यो ठुल्ठुलो मुढा रहेछ क्या, ठुलो ठुलो मात्र। ए यत्रो यत्रो छ यहाँ हेर्नु है, चारवटा भन्दा सक्दिनँ, चारवटाले पनि भारी पुग्यो। यहाँ रहेछ यो चाहिँ, अब अरू बेला लिन आउँछु। अब चाहिँ दाउराको भारी बोकेर लागौँ है त, जाँदा जाँदै देखाउँछु। भ्लग गर्नु सक्यो भने देखाउँछु, सकिनँ भने देखाउँदिनँ, किनभने यो भारी बोकेर त अप्ठ्यारो हुन्छ होइन। यो भारी बोकेर त भ्लग गर्नु लास्ट गाह्रो हुने रहेछ। गलेर तेल निकाल्यो, पसिनै पसिना बनाइदियो। भ्लग गर्नु सकिएन, भ्लग बनाऊँ भनेको यो डोको बोकेर सकिँदैन रहेछ। त्यस पनि कसरी यत्रो ठुलो भारी छ, आए आए मुन्टै गल्यो, चलाउनु भएको छैन। बिस्तारै धान रोप्ने बेला पनि हुनु आँट्यो। यो चाहिँ हाम्रो बाजेहरूको धानको बिउ। अब चाहिँ रेस्ट पनि पुगे जस्तो छ, अब म लाग्छु भारी बोकेर। यो किरा तपाईँहरू कतिजनालाई थाहा छ? यो हामी चाहिँ वाकालाम्मा पनि भन्छौँ, यो चाहिँ हाम्रो भाषाबाट, तर यसलाई कसैले हेरी किरा भन्छ। दाउरा यति रहेछ, यति ल्याउनु यस्तो काल भयो नि। अब चाहिँ एकछिन रेस्ट गर्छु। अहिले चाहिँ हामी मुडे आइसकेको छौँ। कुहिरो लागेर सबै केही देखिँदैन, बाटो चाहिँ यस्तो छ, नत्र यहाँबाट यस्तो दामी दामी हिमालहरू देखिन्छ नि। राम्रोसँग जानु है, शुभयात्रा। दिदी चाहिँ फेरि हाम्रो जडीबुटीको डक्टर हुनुहुन्छ है।
दाइले छोड्नुभयो के हो?
दिदीकोमा चाहिँ एकदमै धेरै धेरै यहाँ अर्ग्यानिक यहीँको जडीबुटीहरू पाइने रहेछ।
यसो हलेसी आउनु भयो भने कसैले किनिदिनुहोस् है।
यहीँको होइन, लेकको जडीबुटी भनिदिनु न।
यो लेकतिरको जोस् होइन, मतलब अर्ग्यानिक। हस् दिदी, धन्यवाद। आज चाहिँ म यहाँ बाजे कोकु अब मम्मीहरूसित फ्यामिलीसँग आइरहेको छु हलेसी, धेरै भयो नआएको। अनि यता चाहिँ मेरो भाइ हुनुहुन्छ, उहाँले ल्याइदिनु भएको हामीलाई। भाइ त अब जहिले आइरहेको हुन्छ होला यता होइन, प्राय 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 होइन।
म प्रायः आइरहन्छु। प्रायः।
ल यहाँनिर चाहिँ घन्टी छ, ल एउटा बजाइदिइहालौँ। हाम्रो घरको सदस्यहरू हुनुहुन्छ है उहाँ चाहिँ, मेरो ठुली तुम्मा, उता चाहिँ कोकु, उता साइली छ्यामा, उता अङ्कल, अनि बाजे, अनि मम्मी। बाजे कहाँबाट आउनुभएको तपाईँ चाहिँ?
हजुर भन्नु। म खार्पाबाट।
खार्पाबाट।
हजुर।
यो हलेसी महादेवको बारेमा केही बताइदिनुहोस् न त, के थाहा छ तपाईँलाई यसको बारेमा?
यो हलेश्वर महादेव, यो हलेश्वर महादेव भनेको अब यो भस्मासुर राक्षसले खेद्दै भाग्ने क्रममा उहाँ हलेसी अब यहाँ तल बसास्थान भन्छ, तलबाट त्यहाँ छेडेर यहाँ आएर उहाँ बस्नुभएको।
हजुर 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 हजुर।
उहाँले अब गणेश पार्वतीलाई माथि राख्नुभएको छ, आफू तल बस्नुभएको छ।
यो भस्मेश्वर महादेव हो कि यहाँ चाहिँ
राक्षस हो, भस्मासुर राक्षस
भस्मासुर राक्षसले चाहिँ खेदेर शिवजी भगवान् चाहिँ यहाँ आउनुभएको
हजुर भन्ने अब धार्मिक मान्यता रहिआएको छ।
भनाइ छ है। बाजे चाहिँ कति वर्षदेखि यहाँ बस्नुभएको छ?
म भर्खर हो, 2-3 महिना हो।
यहाँको पूजा गर्ने नियम कस्तो छ थोरै बाजेलाई थाहा छ भने यसो अलिअलि बताइदिनुहोस् त बाजे।
अब यहाँको पूजा गर्ने नियम भन्नुपर्दाखेरि चाहिँ अब यहाँ चल्ने भनेको अब यहाँ महन्त गिरीबाट गिरी महन्तबाट चलिआएको हुन्छ पूजा चाहिँ।
महन्त भनेको? ए हजुर हजुर
अब शिव पूजा प्रायः महन्तबाटै नै हुन्छ चल्ने, उहाँहरूले चलाइराख्नु भएको छ अहिलेसम्म।
हजुर।
अनि अब बाहिर भनेको अब मन्दिरको परिसर सुरक्षाको लागि भनेर अब समितिहरू उपसमितिहरू खडा गरेको छ, यहीँबाटै यसै गरी चल्ने हो, यसो चल्ने हो।
हस् ल बाजेलाई धन्यवाद। हाम्रो हिन्दू धर्म अनुसार चाहिँ सर्वप्रथम चाहिँ अब मन्दिरहरूको दर्शन गर्दा गणेश भगवानको दर्शन गर्नुपर्छ। सो यहाँनिर चाहिँ गणेश भगवान तपाईँहरूले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो हलेसीको प्रवेशद्वार, उतापट्टि चाहिँ गुम्बा, अनि यहाँनिर चाहिँ जुत्ताहरू राख्ने ठाउँ रहेको छ। अहिले चाहिँ हामी हलेसी मन्दिरमा जाँदैछौँ जहाँ शिवलिङ्ग रहेको छ। अहिले चाहिँ हामी तल हलेसीको मुख्य मन्दिरतर्फ जाँदैछौँ। अब तल चाहिँ मजाले खिच्नु पाइँदैन, अब कहाँसम्म खिच्नु पाइन्छ त्यो त्यहाँसम्म म खिचेर तपाईँहरूलाई म देखाउने छु। यो चाहिँ यहाँको
निर्चल मूर्ति हो यो।
नेचुरल मूर्ति होइन, शङ्ख। यो चाहिँ पहिले परापूर्वकालमा चाहिँ शिवजी भगवान्ले बजाउनुहुन्थ्यो अरे।
शङ्ख हो।
यो चाहिँ उहाँको शङ्ख भन्नुहुन्छ।
शङ्ख, यो नन्दी भगवान।
यो चाहिँ ऊ शिवको नन्दी। यो चाहिँ हामी बसाथानभित्र जाँदैछौँ।
मामा यहाँ यो चाहिँ परम पूर्वकालमा कुनै भगवान र राक्षसको लडाइँ हुन्थ्यो त्यतिखेर।
हजुर हजुर
अनि भगवान शिवलाई तपस गरेर चाहिँ त्यो राक्षस बसेछ अरे किंवदन्तीमा चाहिँ के छ भने, अनि भगवान शिवसँग तपस गरेर बसेपछि भगवान खुसी हुनुभयो भक्तिदेखि।
हजुर
अनि तिम्रो भक्तिदेखि म सन्तुष्टि भएँ, के वरदान माग्छौ भन्दाखेरि त्यो राक्षसले मलाई केही चाहिँदैन प्रभु, मेरो हातमा ज्वालामुखी दिनुहोस्, जसको शिरमा हात राख्दाखेरि सम्पूर्ण देवताहरू भस्म हुन् भनेपछि अब भगवान्ले दिन्छु भनिहाल्नुभयो। बाध्यता भएर उहाँले चाहिँ दिनुभयो। दिइसकेपछि अनि वरदान दिइसकेपछि अनि अब भगवान शिवपट्टि चाहिँ हात लम्काउनु भएछ, त्यो राक्षसले लम्काएछ। लम्काएपछि अब भाग्नुभन्दा उपाय उसको केही पनि भएन। अनि भाग्दै भाग्दै आउँदाखेरि यस विकट ठाउँमा अब हलेसी भन्ने ठाउँमा आएर अब पहिला एक जीव थियो अरे। अनि भगवान्ले चाहिँ तेस्रो नेत्र उगारेर चाहिँ यहाँबाट ज्वालामुखी विस्फोट गरेर यस ठाउँमा प्रवेश गर्नुभयो। अनि नन्दी भगवान हुनुहुन्छ, शङ्ख पहरामा गुन्जिन्छ बजेको सुनिहाल्नुभयो।
हजुर हजुर
अनि त्यतिखेर चाहिँ भगवान विष्णुले मुनि रूप धारण भनेको छ। मुनि रूप धारण गरेर चाहिँ भगवान्ले चाहिँ छोरी मान्छेको रूप धरेर त्यो भस्मासुर राक्षसलाई त्यो त फटा हो, त्यसको वरदान लाग्दैन, त्यसो आफ्नो हात चाहिँ नि अब आफ्नो शिरमा राखेर आफै चेक गर भन्दाखेरि भयो। त्यो राक्षसले आफ्नो हात शिरमा राख्दाखेरि त्यहाँबाट आगो उत्पन्न भयो। आगो उत्पन्न भएपछि त्यो राक्षस भस्म भएर लोप भएर गयो।
हजुर।
लोप भएर गयो।
यो चाहिँ यहाँबाट चाहिँ भस्मासुरले खेद्दाखेरि शिवजी भागेको ठाउँ।
भागेको ठाउँ हो। यो त्रिधार्मिक स्थल हो। बुद्धिस्टहरूले गुरु रिम्पोछे प्रवेश गरेको भन्छ, हिन्दूहरूले शिवजी प्रवेश गरेको भन्छ, किराँत धर्मावलम्बीहरूले चाहिँ पारुहाङ भनेर भन्छ। तिन त्रिधार्मिक स्थल, तिनटै धर्मको मान्छेहरूले यस ठाउँमा मान्छे।
ए हजुर हजुर। ल दाइलाई धेरै धेरै धन्यवाद।
ल मेरो नाम होमनाथ कार्की हो।
हजुरको नाम के भन्नुभयो?
र अनि भगवान्ले छोडेको सर्प पनि छ, तपाईँले भिडियो गर्नुभयो।
खोइ सर्पको देखाउनुहोस् न।
यहाँ चाहिँ यो ठ्याक्कै चाहिँ यहाँ पत्थरको रूप धारण गरेर बस्नुभएको छ।
हजुर।
यहाँनिर चाहिँ अब यहाँनिर यो ठ्याक्कै पत्थरको रूप धारण जुन भगवान्ले लगाएको गलाको सर्प यहाँ छ नि, सर्प साप गलामा लगाएर हिँड्नुहुन्छ नि, उहाँको त्यो सर्प।
ए यो चाहिँ शिवजीको सर्प साप हो। यो चाहिँ टाउको।
अब यो नन्दी भगवान् भनेको अङ्गरक्षक र शङ्ख भनेको भक्तहरूको लागि चाहिँ त्यो राक्षस यहाँबाट प्रवेश गरेछ भने नन्दी तिमीले फुकेर मलाई सुनाउनु, माथिल्लो मन्दिरमा चाहिँ यहाँबाट फुकेको शङ्ख माथिल्लो मन्दिरमा सुनिन्छ भन्ने किंवदन्ती छ, के कस्तो हो होइन।
हजुर। ए हजुर हजुर।
यो चाहिँ शङ्ख सङ्केतको लागि, किनभने राक्षस यहाँबाट पनि प्रवेश गरेछ भने चाहिँ यो शङ्ख फुकेर सुनाउनु भनेर यो नन्दीलाई चाहिँ अङ्गरक्षक राखेको उसले।
शङ्ख नन्दीले। ओ शिवजीको।
त्यो चाहिँ गाडो। अनि यहाँ चाहिँ अब भगवान् विष्णु आएर मणिरूप धारण गरेर भस्म गरिदिनु भयो।
हजुर।
अनि त्यो हुँदै हुँदै गएपछि अब यता चाहिँ विभिन्न किसिमको छ, तपाईँहरूले देखाउँदै जानु।
यता चमेरा चाहिँ एकदमै धेरै रहेछ है दाइ।
चमेरा छ,
चमेराको नाम गुही गु हो यो सबै।
यो चमेरा धेरै हो।
ओ हो हो।
अनि यो चाहिँ स्वर्गद्वार भन्छ यो हजुर। यहाँ चाहिँ यहाँ स्वर्गद्वार भन्छ।
ए
यो यसो हेर्दा अवलोकन गर्दाखेरि गणेशको आकृति जस्तो देखिन्छ र यसको लाइटहरू दिएर चाहिँ स्वर्गद्वार भन्छ।
ए हजुर। यो चाहिँ स्वर्गद्वार।
यहाँ मान्छे छिर्छ, समितिले बन्द गरिदियो, किनभने मान्छेहरू यस द्वारबाट प्रवेश गर्यो भने स्वर्गको बास हुन्छ भन्ने एउटा धार्मिक आस्था थियो होइन। अनि यो चाहिँ नछिरोस् भनेर धेरैजना मान्छेहरू अड्केको कारणले गर्दा समितिले बन्द गरेर काठले गरिदिएको छ।
ए हजुर हजुर।
यो चाहिँ देखिहाल्नुभयो। यो चाहिँ यसो हेर्दा गणेशको आकृति, यो चाहिँ स्वर्गद्वार, यहाँबाट मान्छे छिर्थ्यो, यहाँनिर प्वाल छ।
हो हजुर।
अनि यसमा चाहिँ मान्छेहरूले छिर्यो भने के हुन्छ भने मेरो अब मान्छेहरू भनेको के हुन्छ भने अब यहाँबाट छिर्यो भने स्वर्गको बास हुन्छ भनेर गइन्छ भनेर चाहिँ मान्छेहरूले जबरजस्ती गरेर छिर्थ्यो।
स्वर्ग जान्छ भन्ने भनाइ छ।
अनि अड्किएको कारणले गर्दा अहिले समितिले बन्द गरिदिएको छ।
तपाईँलाई धेरै थाहा रहेछ त यहाँको बारेमा त दाइ।
हजुर, अब म यहाँको मान्छे हो म।
हजुर।
अब यो चाहिँ पानी झर्छ अटोमेटिक, यसलाई डुब्की पनि भन्छ, जहिले झर्छ यहाँ पानीको थोपा।
यो जहिले पनि झर्छ।
कसैले चाहिँ अब अमृत जल भनेर लान्छन्। यहाँ चाहिँ यस्तो पहरामा चट्टानमा अब पानी झरिरहन्छ। यो चाहिँ शिवले पुछेको पसिना भाग्दाखेरि पुछेर जानुभएको भन्ने कुराहरू छ।
ओहो।
यहाँ चाहिँ अब पानी पनि झर्छ यस्तो पहराबाट।
ए
अब यो
हजुर। तर यो चाहिँ अब
नेचुरल हो, यो कसैले बनाएको होइन, प्राकृतिकले दिएको हो।
यहाँनिर पानी चुहिनुलाई रेडी भएको रहेछ है।
हजुर,
यसलाई चाहिँ आकाशे गुफा पनि भन्छ।
आकाशे गुफा पनि भनिन्छ।
तर यो चाहिँ शिवजी
आकाशदेखि भगवान् शिव चाहिँ निस्केको ठाउँ हो यो।
भस्मासुर राक्षसले।
लोप भयो त्यतिखेर भगवान् चाहिँ माथि बस्नुभयो होइन, त्यहाँबाट चाहिँ निस्केर बस्नुभएको, उहाँले टेकेको पाइला प्रत्यक्ष रूपमा चाहिँ छ, अहिले पनि छ, तपाईँ हामीले देख्न सकिन्छ।
हजुर। छ। ए
अब यहाँ आएपछि अब यो आकाश देखिने गुफा भनेको यो पनि हो।
हजुर। कहाँनिर छ यो?
अब पाइला तपाईँले उतापट्टि हेर्नु, ठ्याक्कै पाइलै छ, मान्छेहरू पाइलै छ ठ्याक्कै।
हजुर।
तपाईँ हामीले माटामा टेक्दाखेरि पाइला बस्छ नि, त्यो ठ्याक्कै पाइलै छ।
ओ हो हो। यो चाहिँ पाइला।
यो पाइला हो, यसलाई घुँडाको छाप भनिन्छ।
कुन चाहिँ घोडाको छाप भन्नुभयो?
त्यो जुन वस्त्रहरू चढाएको छ नि यस्तो सेतो ध्वजाहरू, त्यो चाहिँ वस्त्र हो।
हो
त्यहाँ मान्छेले पैसा अड्काएर चाहिँ त्यहाँ चढाउने चलन छ। अहिले त्यो गुरुहरूले गर्न लाग्छ भनेर चाहिँ हुँदैन, कसैले यता चढाएको छ कि।
हजुर।
अब यही यो वस्त्र माथिबाट ल्याएको
हो। यो चाहिँ शिवजी भगवानको उयो छाप।
पाइला हो। अनि हिन्दू धर्महरूले चाहिँ शिवजीको पाइला भन्छ, बुद्धिस्टहरूले चाहिँ गुरु पद्मसम्भवले आयु प्राप्त गरेको ठाउँ भन्छ। ठ्याक्कै ऊ बसेको ठाउँ पनि त्यस्तै पनि छ, जस्तो जस्तो किंवदन्तीमा छ त्यस्तै।
ए हजुर हजुर।
त्यो चाहिँ गुरु पद्मसम्भवले आयु प्राप्त गरेको ठाउँ भन्छ बुद्धिस्टहरूले।
उयो चाहिँ
त्यो भित्र खप्रो छ नि ठ्याक्कै बसेको, त्यो चाहिँ ध्यान गरेर बसेर गुरु पद्मसम्भवले आयु प्राप्त गरेको ठाउँ भनेर पनि भनिन्छ यसलाई।
हजुर हजुर। ए
त्यही पाइला चाहिँ ठ्याक्कै देखिहाल्नुभयो कि गुरुमा शिवजी
हजुर। यो चाहिँ पाइला शिवजी भगवानको। अनि दाइ अरू यसको विशेषताहरू के के छ यहाँ?
यसको विशेषताहरू अब यो हात्तीको टाउको चाहिँ भन्छ यहाँनिर, यो चाहिँ यही हात्तीको टाउको भन्छ है, यसलाई ठ्याक्कै हात्तीको टाउको चाहिँ यसो हेर्दा पनि टाउकै जस्तो हेर्न ठ्याक्कै टाउकै जस्तो देखिन्छ यो काम।
हजुर। हात्तीको? हजुर, यो चाहिँ हात्तीको टाउको।
यो हात्तीको टाउको भनिन्छ।
हजुर
ए हात्तीको टाउको गणेश भनेर पूजा गरिन्छ। यो सबै भगवान् निस्केपछि विभिन्न अब जस्तै ठुला मान्छेहरू भएछन्, पुलिस आर्मीले घेरा हाले जस्तै भगवान् शिवजी भएपछि विभिन्न देवी देवताहरू आएर चाहिँ उसका अङ्गरक्षकहरू बस्नुभयो होइन।
हजुर, ओहो हजुर हजुर।
अनि त्यो कुमार गणेशको शिला भनिन्छ।
कुन चाहिँ?
यो चाहिँ मैले थाहा पाउँदा पुरै तलैदेखिको जरुवा शिला छ यहाँनिर।
यहाँ
यो शिला तलैबाट आएको शिला हो। अब यहाँनिर चाहिँ शिला छ, यो चाहिँ कुमार गणेश भनिन्छ। यहाँनिर बाँधेको छ, यो तलैबाट आएको जरुवा शिला हो।
यो पहिलेदेखिकै,
यो पहिलेदेखिकै जरुवा शिला छ।
यो कसैले राखेको हो होइन?
यो राखेको होइन, यो प्रकृतिले दिएको हो।
हजुर, यो आफै यो दुइटै उत्पत्ति भएको शिला हो।
यो चाहिँ कुमार गणेशको शिलाहरू भनिन्छ। यो दुइटै उत्पन्न, यो तलैबाट उत्पन्न भएको शिला हो। यहाँनिर छ।
त्यस्तो रहेछ यो ढुङ्गामा है।
हजुर, अब गाईको दुधहरू दुध देउमाई दुध देउमाई भनेर चाहिँ भनिन्छ भने यी यहाँनिर हो।
हजुर।
यो गाईको यहाँबाट पानीका थोपाहरू यहाँनिर भन्छ कि।
ए यो चाहिँ यो तल्लो चाहिँ
अनि मान्छे गिदी जस्तो देखिन्छ नि त्यो। यो चाहिँ राक्षसको गिदी भनिन्छ। ठ्याक्कै यसो हेर्दा गिदी जस्तो पनि देखिन्छ। अब त्यस्तै खपटो पनि त्यस्तै छ, टाउको आकृति त्यस्तै छ त्यो हो।
हजुर हजुर,
अनि यो यहाँ यो पत्थर अलग छ, यो चाहिँ राक्षसको खुन बगेको भनिन्छ।
यिनीहरू।
यो माथिको जुन रगतको टाटा जस्तो छ नि, त्यो चाहिँ अब यहाँको विभिन्न यहाँको पत्थर र यो पत्थर अलग अलग छ।
हजुर हजुर,
यहाँ चाहिँ अब यो राक्षसको रगत भनेर भनिन्छ।
हो हजुर हजुर। हस्, अरू अनि यो यहाँ चाहिँ मनोकामना माग्यो भने के को?
यो चाहिँ के छ भने यो चाहिँ जुन मान्छेलाई आपद विपद छ नि, यो भगवान् शिवलाई आपद बनाएर चाहिँ नि यो गुफा बनाउनु भएको हो।
हजुर।
यहाँबाट छिरे भाग्नु भएको हो नि त। अनि मान्छेको पनि आपद विपद चाहिँ नि छ, सङ्कटहरू परेको छ भने यस गुफामा प्रवेश गरेर दर्शन गरियो भने मान्छेका आपद विपदहरू मुक्त हुन्छन् भन्ने एउटा किंवदन्ती पनि यहाँ भनाइ छ।
ए हजुर
अब स्वर्गद्वार भनेको चाहिँ माथि छ।
हजुर
यो चाहिँ के अरे पापद्वार, धर्मद्वार, सन्तान माग्ने ठाउँ भन्ने ठाउँमा बच्चै लपटिएको छ त्यो भित्र। अनि यो चाहिँ स्वर्गद्वार हो।
हजुर
माथि चाहिँ त्यो अब पापद्वारमा पस्दा के हुने, फल प्राप्त कस्तो हुने र गर्भद्वारमा पस्दा के हुने भने चाहिँ यो चाहिँ कसैका बच्चाहरू रहँदैन नि छोरी मान्छेको, त्यो गर्भद्वारभित्र पस्दाखेरि चाहिँ त्यस ठाउँबाट चाहिँ गर्भ धारणा रहन्छ, छोरी मान्छेहरू पसेर त्यहाँ चाहिँ उ गर्यो भने भन्ने कुराहरू छ होइन।
हजुर हजुर
अब सन्तान माग्ने ठाउँ भनेको छ बच्चै लपटिएको छ, पत्थरको बच्चा छ त्यो माथि यस्तै ठाउँमा कुनामा अँधेरो कुनामा छ, विभिन्न त्यहाँ टर्च लगाएर हेर्नुपर्छ।
हजुर हजुर हजुर
त्यहाँनिर अब तपाईँहरूले समय लिनुपर्छ होइन, नभए देख्न सकिँदैन अँधेरो कुनामा।
हजुर
यहाँ त हजुरहरूलाई कतिपय थाहा छैन होइन, त्यो भित्र अब भिडामभिड पनि हुन्छ। आजभोलि चाहिँ त्यहाँ यसो गरेर अवलोकन गर्नुपऱ्यो, हेर्नु पऱ्यो। विभिन्न आकृतिहरू अब पत्थरहरू छन्, धेरै खालका पत्थरहरू छन्, अब विभिन्न सबै भगवान्का स्वरूपहरू परेका पत्थरहरू छन् यहाँनिर।
हजुर। हस् ल दाइलाई जानकारीको लागि धेरै धेरै धन्यवाद है त दाइ।
ल हस् हस् हजुर, हस् हजुर, हस्।
हस्। अहिले चाहिँ हामीले यहाँको तपाईँहरूलाई अब एकजना दाइले सम्पूर्ण जानकारी दिइसक्नुभयो। अब चाहिँ म फेरि निक्लिँदैछु यहाँबाट। अहिले चाहिँ हामी हलेसीबाट तुवाचुङ डाँडा आइसकेको छौँ। अनि यहाँनिर पूजा गरेर अब पर खियामाको थानमा जाँदैछौँ। यहाँको भिडियो चाहिँ मैले पहिले पनि बनाइसकेको छु, मेरो युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ, भर्खरै बनाएको छ। यहाँ आइपुग्दाखेरि चाहिँ नयाँ कुरा देखियो है। यहाँनिर चाहिँ अब सिँढी बन्ने भएछ, बाटोहरू खासै राम्रो थिएन, अब सिँढी बन्ने रहेछ। सो उहाँहरू चाहिँ ओखलढुङ्गाबाट आउनुभएको रे, 70जना मान्छे हुनुहुन्छ अरे, एकदमै धेरै आउनुभएको रहेछ। अब पछि जे होस् बाटो यहाँ पनि राम्रो बाटो हिँड्नु पाइने भयो। तर यहाँ चाहिँ कङ्क्रिट भन्दाखेरि अब यहाँकै नेचुरल ढुङ्गाहरूको बनाउनु भयो भने चाहिँ सबभन्दा दामी हुन्थ्यो। Let's see अब पछि चाहिँ कस्तो हुन्छ हेरौँ न होइन। उहाँहरूले चाहिँ यो गाह्रो लाउनुको लागि ढुङ्गा कुद्दै हुनुहुन्छ, यो अलिक राम्रो बनाउनु पऱ्यो नि त सिँढीको लागि। तयामा खियामा लोइ साकुलेको हो रे यो भन्नुहुन्छ, खै यो चाहिँ मलाई केही थाहा छैन यसको बारेमा चाहिँ।
एक वर्ष यो कति भयो तपाईँहरूले यो गर्नु थाल्नु भएको काम?
हाम्रो भर्खरै अहिले कुनै ग्रुपको 5-6 दिन भइसक्यो।
ए हजुर।
हाम्रो चाहिँ भर्खर 3 दिन हुँदैछु।
ए यो तपाईँहरूले यतातिरको पनि ढुङ्गा फुटाउनुहुन्छ यता मास्तिरतिर पनि?
ए माथिको त फुटाउँदैन, यस साइडको मात्रै फुटाउनु भने।
ए। ए हजुर। पहिले चाहिँ अब यहाँ फलाम गाडेर यता बार लाउनु खोज्नु भएको थियो, अहिले फेरि अर्कै गाह्रो लाउनु सम्म ठाउँको पनि यहाँ ढुङ्गा सबै झिकेर अब झन् खाल्टाखुल्टी भएर यता झन् बाटो नराम्रो भयो। यहाँ त नेचुरल नै छोडिदिनु भए राम्रो हुन्थ्यो। जहाँ जहाँ चाहिँ अब बनाउनु पर्ने थियो त्यहाँ त्यहाँ मात्र बनाउनु भएको भए अझ राम्रो हुने हो।